Happy good morning DXN. उदाउँदो सूर्य, सकारात्मक सोच, स्वास्थ्य जीवन हाम्रो खोजको अभियानमा आज फेरि पनि तपाईँ हामीहरू बीच उपस्थित भइसकेका छौँ र समग्र परिवारमा, डिएक्सन फ्यामिलीमा फेरि पनि ह्याप्पी गुड मर्निङ डिएक्सन र कम्पनीको तर्फबाट पनि ह्याप्पी गुड मर्निङ डिएक्सन भन्न चाहन्छु। यहाँनिर आज तपाईँ हामीहरू केही भलाकुसारी गर्नको लागि र केही ज्ञानका कुराहरू सिक्नको लागि उपस्थित भएका छौँ भनेदेखि आज यो रातो च्याउको ऐतिहासिक पृष्ठभूमितर्फ जान चाहेँ र उल्लेख गर्न चाहेँ, यो रातो च्याउमा के रहेछ त त्यस्तो भन्ने कुरा है। र फेरि पनि ह्याप्पी गुड मर्निङ डिएक्सन। मानव जातिको सुरुवात ढुङ्गे युगबाट भए पनि गानोडर्माको सुरु भने प्राकृतिकसँगै भएको इतिहासले बताउँछ। 2000 वर्ष ईसा पूर्वमा लिखित सेङ्नोङ्स हर्बल क्लासिक भन्ने पुस्तक वा 5000 वर्ष पुरानो चाइनिज ट्रेडिसनल मेडिसन चिकित्सा पद्धतिमा पनि ग्यानोडर्माको बारेमा अत्यन्तै धेरै कुराहरू पाइन्छ। हरेक जडीबुटीका पुस्तकहरूमा, हरेक धर्म ग्रन्थका सुरुवातकै पुस्तकहरूमा, हरेक प्रकारका ऐतिहासिक खानाहरूमा समेत केही न केही ग्यानोडर्माको मिश्रणले पनि यसको खोजलाई अझ फराकिलो बनाएको छ। छिमेकी मित्र राष्ट्र चीनको इतिहासमा होस् कि या दोस्रो विश्वयुद्धको समयमा होस्, त्यसमा पनि गानोडर्माको महत्त्व र प्रयोगको प्रचुर फाइदा झल्किन्छ। ती समयमा राजा महाराजा, सेना प्रमुख, राष्ट्र प्रमुख या हुने खानेले आफ्ना कामदारहरूलाई जङ्गलमा गानोडर्मा खोज्न लगाई आफूले मात्र खाने गरेको र खाने मानिसहरू लामो समयसम्म पूर्ण रूपले निरोगी सुन्दर भई बाँचेका र धेरै श्रीमतीहरूलाई समेत सन्तुष्टि साथ राख्न सफल भएको किंवदन्तीहरू पनि भेटिन्छ। कतिपय ठाउँमा दैवी शक्तिले युक्त सञ्जीवनी बुटीले चिनिने यो ग्यानोडर्मा संसारकै हालसम्मको जडीबुटीहरूको राजा भएको कुरा विज्ञानले पनि सहर्ष स्वीकारेको छ। यो अजम्बरी बुटीको सन्झाले पनि चिनिन्छ। यो अति घना जङ्गलमा 10,000 मध्ये एक वटामा मात्र पाइन्छ। यति चिसो ढलेका रुखहरू या लहरा खोजमा यो भेटिन्छ। जङ्गलमा चराचुरुङ्गीले समेत यसको खोजी गरेर खाने गरेकाले यसको खोजीमा थप समस्या परेको अनुसन्धानकर्ताहरूले बताउँछन्। परापूर्वकालदेखि नै यसको महत्त्व अति बढी भएको र प्रयोग गर्दै हुँदै आएको कुराहरू प्रत्येक इतिहासबाट भेट्न सकिन्छ। ग्यानोडर्मा अलौकिक शक्ति हुने भएकोले हरेक तरिकाले मानव जातिले उपयोग गरेर आई यस 1970मा जापानको Kyoto University Foodstuff Scientific Research इन्स्टिट्युटका प्रविधि श्री युकियो नाइलोले भाइरस र ब्याक्टेरिया रहित पद्धतिद्वारा ग्यानोडर्माको सफलतापूर्वक खेती गर्न सुरु गर्नुभयो। यो प्रविधि 1970मा चाइना र जापानमा र 1980मा ताइवानमा र 1983बाट मलेसियामा विकास भएको पाइन्छ। हाल उपयुक्त हावा, पानी, माटो, वातावरणको अवस्थानुसार सुहाउँदो विभिन्न पद्धतिमा संसारका धेरै ठाउँमा यसको सुरु भएको छ। मलेसियाबाट सन् 1983 मा सुरु गरिएको गानोडर्मा हाल संसारकै नम्बर 1 गानोडर्मा मानिन्छ। सन् 1960 मा मलेसियामा जन्मिएका दातुक डाक्टर लिम सियो जिनले सन् 1983 देखि 1993 सम्म यसको लामो खोज अनुसन्धानले हाल संसारमा जम्मा जम्मी 38,000 प्रजातिका च्याउहरू पाइने, त्यसमा 2000 प्रजातिका मात्र मानव जातिले खान हुने कुरा प्रमाणित भयो। बाँकी 36,000 प्रजातिका च्याउ खाएमा मानव जातिको मृत्यु पनि हुन सक्ने कुरा खोजले देखायो। खान हुने 2000 प्रजातिमध्ये 200 प्रजातिका च्याउहरू स्वास्थ्यका लागि अत्यन्तै लाभदायक भए। यी 2000 प्रजातिमा पनि जम्मा 6 प्रकारका च्याउहरूमा सबैभन्दा बढी तत्त्वहरू जो मानव शरीरलाई स्वास्थ्य र फुर्तिलो हुन नभई हुन्न यी कुरामा साथै औषधीय तत्त्वहरू समेत भेटियो। यही 6 प्रकारका च्याउहरूलाई नै वैज्ञानिक भाषामा गानोडर्मा भनिन्छ। यिनीहरूलाई निम्न नामले चिनिन्छ मित्रहरू: बिरियान गानो, हार्ट गानो, किम्सेन गानो, लिभर गानो, पिकोक गानो र रुई गानो है। र यी 6 प्रकारका रातो च्याउबाट बनेका गानोडर्मा नै विशेषतः डिएक्सन कम्पनीको प्रमुख र महत्त्वपूर्ण उत्पादन हो। यदि डिएक्सन कम्पनीले उत्पादन गरेको गानोडर्मा खाएमा मानव शरीरमा रहेको रोग प्रतिरोधात्मक क्षमता बढाउने काम गर्दछ। रोग प्रतिरोधात्मक क्षमता बढ्नु भनेको रोगले हत्तपत्त आक्रमण नगर्नु र गरिहाले पनि चाँडो निको हुनु हो। यस गानोडर्माले मानव शरीरलाई आवश्यक पर्ने पौष्टिक आहारको पनि सन्तुलन मिलाउँछ। गानोडर्मा झन्डै 252 भन्दा बढी पौष्टिक आहार छन्, जो धेरै थोरै मानव शरीरलाई सदा स्वस्थ रहन चाहिन्छ। यसको तालमेल नमिल्नाले नै शरीर अस्वस्थ हुन्छ। गानोडर्मा जडीबुटीहरूमा सबैभन्दा बढी पौष्टिक आहार भएकाले हामी यसलाई जडीबुटीको राजा भनेर पनि चिन्दछौँ। मानव शरीरमा हावा, पानी, खाना, बानी, विषादी, तनाव आदिको कारणले नै कोष अस्वस्थ बन्छ। जब कोष नै अस्वस्थ बन्छ अनि तन्तु रोगी हुन्छ। जब तन्तु रोगी हुन्छ, अङ्ग रोगी हुन्छ र प्रणाली नै गडबड हुन्छ। जब प्रणाली रोगी हुन्छ तब पुरा शरीर रोगी कहलिन्छ। तर गानोडर्माले विविध माध्यमबाट आएका नराम्रा चिजहरूलाई कोषबाट नै हटाई दिसा पिसाब, पसिना, खकार आदि विकार वस्तुहरूको रूपमा फाल्ने आवश्यक कोषहरूको निर्माण समेत गर्ने भएकाले यो संसारकै लोकप्रिय पौष्टिक आहार मानिन्छ। सन् 1993 मा डिसेम्बर 11 मा मलेसियाबाट डिएक्सन कम्पनीको स्थापना भयो, जुन कम्पनीले आइएसओ, टिजिए, जिएमपी, हलाल आदि जस्ता प्रमाणहरू प्राप्त गरेको छ। गानोडर्मालाई वस्तुको प्रत्यक्ष बिक्री प्रणालीबाट डिएक्सन कम्पनीले संसारमा फैलाउने काम गर्यो। दातुक डाक्टर लिम सियो जिनको पद्धति अत्यन्तै उत्कृष्ट भएकाले हरेक मानिसहरूले यसको प्रयोग पश्चात फाइदाको महसुस गरे। दुनियाँमा एक मात्र ड्रागन कम्पनी मानिने डिएक्सन कम्पनीले समयको माग अनुसार संसारभर यसलाई विस्तार गर्यो। प्रकृतिमा भएका अन्य जडीबुटीहरूलाई पनि यसले पौष्टिक आहारको रूपमा ल्यायो। सन् 1997 मा होलिस्टिक मेडिसनमा पिएचडी, सन् 2002 मा वैकल्पिक उपचार पद्धति अल्टरनेटिभ मेडिसिनमा डाक्टर उपाधि सन् 2005मा मलेसियन सरकारबाट दातो उपाधि पाएका लिमले हाल आएर मलेसियाका साथै केही रूपमा इन्डिया, इन्डोनेसिया, थाइल्यान्ड, फिलिपिन्स जस्ता राष्ट्रहरूमा समेत ग्यानोडर्माको उत्पादनलाई अगाडि बढाएका छन्। साथै नेपालमा पनि निकट भविष्यमै नेपाल सरकारको प्रचलित कानुन अनुसार डिएक्सन कम्पनीको।